आर्थिक वर्ष 2051-52 देखि 2,50,000 रुपैयाँबाट सांसद मार्फत बजेट परिचालन गर्ने अभ्यास चालु आर्थिक वर्षमा प्रत्यक्ष निर्वाचित सांसदका लागि 4 करोड बनाइयो। मुलुक संघीयतामा गएर प्रशासनिक तथा आर्थिक रूपमा विकेन्द्रित भइसकेपछि सांसद मार्फत बजेट परिचालन गर्ने प्रवृत्ति खारेज गर्नुपर्ने आवाज उठिरहँदा सांसदहरूले भने 4 करोड पनि अपुग भएको भन्दै 10 करोड पुर्याउनु पर्ने माग गरिरहेका छन्।
यो रकम भनेको के हो त भन्दा यो समन्वय के अरे सन्तुलित र एकैचोटि समान ढङ्गले पुग्ने अनि त्यसै बजेटको यो भनेदेखि यही बजेट हो। यो यसमा अनि संलग्नता जहाँसम्म डुप्लिकेसनको कुरा यहाँ कहीँ पनि डुप्लिकेसन छैन। त्यो कार्यविधि नपरेकाहरूले गरेको अनि हल्ला बाहेक अरू केही पनि होइन। त्यसैले गर्दा पहिला पढ्नु पर्यो, कागले कान लग्यो भन्नुभन्दा पहिले कान छ कि छैन भन्ने कुरा त्यता थाम्नु पर्यो।
समानुपातिक र राष्ट्रिय सभाका सांसदलाई स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमका लागि बजेट छुट्याइँदैन। त्यसैले उनीहरू पहिलेदेखि नै कि आफूहरूले पनि पाउनुपर्ने नभए दिन नै बन्द गर्नुपर्ने पक्षमा छन्।
समानुपातिक सांसदहरू पनि निर्वाचन आयोगद्वारा निर्वाचित प्रमाणपत्र लिएरै आएको हो र नेपाली काङ्ग्रेसको सरकार थियो भन्दा पहिला नेपाली काङ्ग्रेस सरकार को बेलामा त्यो चाहिँ कुनै पनि डिभिजन भएन, समानुपातिकलाई पनि राइट भयो, प्रत्यक्षलाई नै राइट भयो। दुइटैले योजना दिने त कुरा हो नि, पैसै दिने कुरा केही होइन, योजनाको बाँडफाँडको कुरा हो। त्यसो भएपछि दिँदा दुवै थरीलाई योजनाको बाँडफाँड गर्ने अधिकार दिनुपर्छ।
सांसद मार्फत बजेट परिचालन गर्ने अभ्यासमा सहमत नभए पनि चालु आर्थिक वर्षमा प्रति निर्वाचन क्षेत्र 4 करोड छुट्याउन बाध्य भएका अर्थमन्त्री डाक्टर युवराज खतिवडा अहिले सीमा बढाउनु पर्ने बाध्यतामा छन्। सांसदहरूले प्रधानमन्त्री, सभामुख, नेकपाका अध्यक्ष, महासचिव हुँदै अर्थमन्त्रीलाई बढाएको दबाव कार्यान्वयन होला त भन्दा मन्त्री परिषदका सदस्य अर्थमन्त्रीकै निर्णय र अडानमा भर पर्ने बताउँछन्।
ज्यूहरूले आफ्नो कुरा राख्नु अस्वाभाविक होइन। देशको अर्थतन्त्रले कति धान्छ त्यस आधारमा अर्थमन्त्रीज्यूले बजेट ल्याउनु हुने नै छ।
बजेट बनाउने, कार्यान्वयन गर्ने र अनुगमन गर्ने छुट्टा छुट्टै निकाय हुँदाहुँदै आफैले बजेट बनाउने र मलाई 10 करोड चाहियो भनेर सांसद विकास कोष खडा गर्न खोज्नु आधुनिक राज्यको स्वीकृत सिद्धान्त बरखिलाफ हुने जानकारको पनि भनाइ छ। विगतदेखि नै प्रभावकारितामा प्रश्न उठ्दा उठ्दै पनि निरन्तरता दिइनु र सालिन्दा सांसदहरू बजेट बढाउन हौसिनुको अन्तिम सत्य वित्तीय विकृतिलाई बढावा दिनु नै हो भन्छन् उनीहरू।
खर्च गरिदिउँ भनेको छ अघि, अनि त्यसको अडिट गर्ने बेलामा नै धेरैभन्दा धेरैको चाहिँ वास्तवमा दुरुपयोग भएको देखियो भनेर सरकारी आधिकारिक संयन्त्रले नि त्यसो भन्छ भने हामी को हौँ र एकदम यस्तो भयो उस्तो भयो भनेर भन्ने, त्यसलाई भर गर्ने हो भनेदेखि त्यति बल पुगेको चाहिँ देखा छैन।
सांसदहरूले माग गरे जस्तै 10 करोड रुपैयाँ दिने हो भने संघीय सरकारमा मात्रै 16.5 अर्ब रुपैयाँ अतिरिक्त व्यवहार पर्नेछ। आर्थिक पारदर्शिता नहुने, विकास कोषका नाममा कार्यकर्ता पोस्ने र मुलुकको आर्थिक क्षमता भन्दा बाहिर भएको भन्दै आलोचना भए पनि जनतासँग प्रत्यक्ष रूपले जोडिएकाले तिनका अपेक्षा पूरा गर्न पनि पैसा चाहिने सांसदहरूको एकहोरो तर्क छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।